पर्सी नेटवर्क हेर्न कै लागी।
हेर न यो हरिदाई पनि जतिखेरै त्यो के अघि ल पर्या भने हरिदाई जे पाए त्यही नि हुन्छ यस्तो ठाउँमा आएर। होइन यो हरि त्यो यहाँ पो आइरहेछ, के तेरो खबर? म गाउँमा स्वास्नी ब्याउनी भइरहेछ, तँलाई मतलब होइन यहाँ अन्ति शान्तिबाट बस्छ अरे त एक थप हानेर पठाउँ म, यो अचम्म उल्का हुँदो रहेछ। ल अरे आइते के छ भन्छु म।
तिमी पनि खालु।
धुर्मुसले म त मर्छु कि क्या भनेर मेरी भाषामा भन्छ, सुन्तलीले म त मर्छु क्या भनेर अर्को तेरी भाषा बनाउँदा भन्छु। ल घलु कस्तो राम्रो नाचे कि, Oh my darling. आरु के छ कस्तो नबोलेको, कस्तो हाँसेको के?
Once more.
म जाउँ,
हजुर
तिमी मसँग बोल्ने कि नबोल्ने? परी केही कुरा त गर यार, कस्तो तिमी कस्तो टाइपको के?
ल
कहाँ झापा गाउँ कहाँ चापा गाउँ होइन।
हजुर
अब एसएलसी दिनुभन्दा अगाडि त म घरबाट भनौँ न लगनखेलसम्म आउँथेँ होला आफ्नो ठाउँ 7-8 किलोमिटर यता, त्यहाँबाट उता म कहीँ नगएको मान्छे, गाडी चढ्न गाडीको ट्राभल गर्न डर लाग्ने मलाई एकदम होइन, भमिटिङहरू हुने, एकदम बाहिरी वातावरणमा रमाउनु डर लाग्ने मान्छे।
हजुर
अब झापाको मान्छे भेटाउनु एक त भगवान्कै then मान्नुपर्छ होइन, लेखेको कुरा देखेको कुरा होइन यो टाढाको मान्छे।
ए हो। अनि के पानी खाएको खाइ आज को आउने हो परीको शरीरमा?
मेरो बासेको सुन्तले दिदी हुनुहुन्छ नि?
मेरी बासेको सुन्तली? ए हो र, खोइ त कतिखेर आउने हो?
अँ खै मलाई के थाहा अब कतिखेर आउने।
ल ठिक छ, सुन्तली आएर राम्रै भयो है।
अँ
आन्टी जस्तै छ नि।
आउनुभयो।
ओहो
नमस्ते।
नमस्कार नमस्कार, बसौँ, नमस्कार बसौँ बसौँ। ल
आन्टीले मलाई चक्लेट ल्याइदिनु भयो त।
पर्यो परी,
ए तिमीलाई मनपर्ने Sneaker chocolate नै रहेछ।
Thank you.
ल ल खाइदेऊ खाइदेऊ।
म त खान्छु,
अनि परीको होमवर्क सकियो?
गर्दैछु होमवर्क सिधै पढ्नु बाँकी छ। तपाईँको हालखबर कस्तो छ त?
एकदम ठिक छ।
तपाईँले कति कक्षासम्म पढ्नु भएको छ?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
भयो भयो भयो, धेरै पढ्नु भएको रहेछ, भयो।
परीले कति पढेको छ नि?
पढिरहेको छु,
कति धेरै
धेरै पढिरहेको छु। एकचोटि यही 2 मिनट मलाई कपी नै कपी
ले 2 मिनट के चाहियो फेरि? यो यिनको द्वन्द्व व्यवस्थापनसँग के सम्बन्ध छ? जहिले यो द्वन्द्व व्यवस्था, ठुलो मान्छे भयो कि क्या हो?
होइन के पेपर राख्नलाई
जन्मिन ढिला भयो, 62 63 अगाडि जन्मिनु पर्थ्यो कति तिमी।
होइन? घरमा परी यहाँ बस्दाखेरि टिभी हेर्ने बेला द्वन्द्व हुन्छ होला होइन?
द्वन्द्व भन्नाले
फाइट डिस होम के अरे त्यो सिएन च्यानल, अनि के अरे त्यो डिज्नी च्यानल,
ए हो कि उहाँको घरमा द्वन्द्व पर्छ भनेर व्यवस्थापन गर्न सिकाउनलाई पठाउनलाई हो?
हो, तर बिचमा आन्टी आउनुभयो भने चाहिँ,
त्यो बुक यहाँ छ नि त।
हजुर
बिचमा त्यो फाइट गरेर राखेको बेला बिचमा आन्टी आउनुभयो भने चाहिँ त्यो रिमोट मलाई नै दिनुहुन्छ।
त्यो त स्योर छ, म त परीकै सपोर्ट गर्छु।
हो,
हरिदाई पनि लुकी लुकी हेर्नुहुन्छ होला है फेसन टिभी।
खै तपाईँ आन्टी भन्ने होइन के,
म त हेर्दिनँ, म त
को आन्टी?
अर्को मम्मीको बहिनीलाई हरिदाले मन पराउनुहुन्छ नि त, त्यही भएर
ए हो र,
ए त्यस्तो कुरा नगर न अरूको अगाडि।
ओहो हरिदाई के हो हरिदाई तपाईँको पारा के हो त यस्तो
हजुर अब मैले के गरेकै छैन,
गरेको भनेकै होइन नि, मन पराउनु हुन्छ भनेको के, पछि माया गर्ने हो नि होइन?
मन त पराउनु पऱ्यो नि त।
हो त नि। तपाईँको फ्यामिलीमा कतिजना हुनुहुन्छ?
हो यस्तै सुन्छ न।
मेरो फ्यामिलीमा मेरो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ। मेरो फ्यामिली कि कसको फ्यामिली? धुर्मुसको फ्यामिली कि मेरो फ्यामिली?
ल तपाईँको फ्यामिली नि
तपाईँको फ्यामिली
मेरो फ्यामिली भनेको अहिले मेरो धुर्मुसको फ्यामिली भइसक्यो। धुर्मुस सीताराम कटेल हुनुहुन्छ, म भएँ, मेरो सानो छोरी छ, अनि मेरो छोरीको हजुरमुवा हजुरबुवा, अनि मेरो छोरीको फुपू, ठुलो फ्यामिली छ।
आमा, अब हुँदा हुँदा बुढालाई पनि कुन दिन ससुराको छोरो भन्ने होला।
हजुर
मेरो छोरीको हजुरबाउ हजुरआमा अरे सिधै सासु ससुरा भन्न सकिन्न।
के रे के रे के रे
सासु ससुरा भनेर अलिक हुन्छ नि हामी त्यो सोसाइटीमा सासु भन्ने बित्तिकै मान्छेको अलिकति ओहो सासु हुँदो रहेछ भने जस्तो हुन्छ, आमा बुवा भनेर त्यो रेस्पेक्ट गर्दा अर्कै आनन्द हुन्छ।
सासु भन्दा आँखाबाट आउँछ आँसु,
अनि हामीलाई त्यो पनि हो, त्यो त एकदम हो।
तपाईँलाई होइन धुर्मुस अङ्कल मनपर्छ कि सीतारामजी? सीताराम अङ्कल
कुञ्जना घिमिरेलाई सीताराम कटेल मनपर्छ, सुन्तलीलाई धुर्मुस मनपर्छ। कस्तो लाग्यो?
बुझ्यौ?
बुझेँ।
बुझ्यौ?
हजुरको रियल नाम चाहिँ कुञ्जना? कुञ्जना।
खोइ नानीले सोधिनन्, मै सोधौँ क्या, कहिलेदेखि खेल्न थाल्नुभयो, अभिनय गर्न थाल्नुभयो?
2059 सालदेखि अभिनय यात्रा सुरु भयो। अभिनय भन्दा पनि रेडियो नेपालमा ड्रामा गर्थेँ पहिला। हाम्रो मदन दास श्रेष्ठ दाईले चाहिँ मेरो भोकल टेस्ट गर्नुभएको।
ए
अनि रेडियो नेपालमा पहिला ड्रामा गरेर अनि पछि मात्रै यसरी टिभीमा अभिनय गर्ने मौका पाएको।
हजुर।
तपाईँले फिल्म भिडियोहरूमा खेल्नु भएको छ?
ए भनेपछि मदनदास श्रेष्ठ भन्ने डक्टर होइन, भोकल टेस्ट गर्ने, रगत टेस्ट गर्ने त्यही डक्टर होइन?
हजुर, स्वरको डक्टर उहाँ, आवाजको डक्टर।
ए ए ए तपाईँ त हँसाउने
हजुर।
हँसाइनु न एकचोटि,
मान्छे रे, हँसाइदिनु न एकचोटि, धुर्मुसलाई गाली गरिदिनु त ल त।
एकचोटि सुन्तलीकै आवाज।
ओहो, आफूले माया गरेर धुर्मुसलाई कहाँ गाली गर्छु म?
ल अघि नै
गाली गर्नु पऱ्यो हरिदाईलाई गाली गर्छु नि।
तपाईँले पख्नु, तपाईँले त्यो के भन्छ मेरो बासामा सुन्तलीकै जस्तै आवाज निकाल्नुहुन्छ नि, त्यस्तै आवाज निकालेर बोल्न
ल मलाई नै मान्नुहोस् ल, हरिदाईलाई नै। ए धुर्मु के के भन्ने छैन।
छ्या, यो हरिदाई पनि बल्ल हरिदाई र यहाँ हाम्रो परीलाई भेट्न आइछु, उहाँ धुर्मु धुर्मु भनेर जतिखेरै सम्झाउनु पर्छ मलाई, रिसै उठेर आउँछ।
ल ल हेर त, टिभीमा आएको जस्तो है। फेरि फेरि एकचोटि ल त।
सुन्तली जस्तो लाग्यो।
अँ
लाग्यो।
अनि
त्यस्तै लाग्यो ल त, फेरि एकचोटि ल न।
ओहो, हरिदाईलाई त अति मन पर्दो रहेछ नि।
हो
हेर न यो हरिदाई पनि जतिखेरै त्यो के अघि ल पर्या भने हरिदाई जे पाए त्यही नि हुन्छ यस्तो ठाउँमा आएर।
देख्यौ,
हरिदाई
तपाईँको लभ म्यारिज भएको है?
लभ प्लस अरेन्ज म्यारिज
कसले पहिला मन पराएको?
दुवैजनाले।
पहिला
पहिला I love you कसैले भन्यो होला कि बाँडेर त आई भन् म लभ ILU तिनजनाले हो।
अब पहिला मन पराउने भने नि एकैचोटि भन्ने भनेर 1 2 3 भनेर I love you भनेपछि एकैचोटि भयो।
ए त तपाईँले भन्नुहुन्छ नि म त मर्छु कि क्या हो धुर्मु भन्नुहुन्छ नि, साह्रै राम्रो।
एकचोटि उता जान्छु है।
एकचोटि भनिदिने हो कि?
म त मर्छु कि क्या हो धुर्मु भन्छु त मैले, धुर्मुले पो म त मर्छु कि क्या हो भन्छ नि।
धुर्मुसले भन्छ,
अनि हेरेको उल्टो भनेको क्या मैले,
हरिदाईले त हेरेकै रहन्छ, मैले थाहा पाइसकेँ। ओहो, हरिदाईले झुट बोल्नुभयो, एकदम झुट बोल्नुभयो। तपाईँलाई हेर्नु, परीको आन्टीले एक्सेप्ट गर्दै गर्नुहुन्न यस्तो झुट बोल्न थालेपछि।
उताबाट सुन किन नगर्नु? ए
अलि मान्छे बोलीको जमानको यस्तो पक्का पो हुनुपर्छ त, हेरेकै रहेनछ।
धुर्मुसले भन्दैन त त्यो पो अनि त्यही त भने त नि, तपाईँले
धुर्मुसले भन्छ नि, अनि मैले कहाँबाट भन्छु?
अनि धुर्मुसले पो भन्छ त, सुन्तलीले कहाँ भन्छ?
पनि भन्नु पो भने त मैले। हजुर कहाँ भन्दैन त अहिले भन भनेको, तिमी पनि भन्।
धुर्मुसले म त मर्छु कि क्या भनेर मेरी भाषामा भन्छ, सुन्तलीले म त मर्छु क्या भनेर अर्को तेरी भाषा बनाउँदा भन्छु। ल,
ए छोरीको नाम के हो?
मेरो छोरीको नाम सुबिहानी।
सुबिहानी,
सुबिहानी।
हजुर,
के हो अर्थ?
सुबिहानीको अर्थ चाहिँ सुन्तलीले बिहानै 7:15 छोरी पाएको भएर सुबिहानी।
ए सुन्तलीले बिहानै कति 7:30 बजे
सुबिहानी,
7:15, ओहो 7:30 त नभन्नु न,
7:15 बजे पाएको भएर सुबिहानी भएको।
सुबिहानी। हजुर,
ए भनेपछि त मेरो त बुढीलाई बेलुका पाउन लाउनु पर्ला।
सुबिहानी। तपाईँ त
अनि के राख्ने नाम?
हजुर मेरो बेलुकी, हरिको छोरी बेलुकी।
नाम के राख्ने त बेलुका? त्यो नि राम्रो, एकदम राम्रो हुन्छ।
अहिलेको
त्यस्तो बेलुका पाउँदा फेरि छोरी म जस्तै काली जन्मियो भने बर्बाद छ।
त्यही पनि बेत कतिखेर?
अँध्यारोमा पाएको छोरी त फेरि काली नै होला नि त नि।
ठिकै छ नि, फेयर एन्ड लभली लगाइहाल्छ नि होइन, ठिकै छ।
ल, तपाईँ एक्टिङ गर्ने बाहेक चाहिँ के काम गर्नुहुन्छ?
छोरी हेर्ने काम गर्छु।
सुन्नु न त, तपाईँको घरमा के सता के मातृ कि पितृ, मातृसत्तात्मक छ अरे होइन परिवार
त्यो सबैको घरमा हुन्छ त्यो।
के हो त्यो मातृसत्ता?
हो र?
हजुर, त्यो सबैको घरमा हुन्छ।
ए
किन भन्दा माताले पकाएको छोराले खानुपर्छ, श्रीमतीले पकाएको छोराले खानुपर्छ। माता सर्व
त्यो भने होइन, मैले पावरको कुरा गरेँ।
त्यस पावर त हो नि, डाडु पन्युमा कति पावर छ भन्नु न। त्यो चिज खाएर हरिदाई यत्रो हट्टाकट्टा यस्तो मोटाउनु भएको छ।
हुन्छ हुन त, ए छैन
हो, जे गरिन्छ हरिदाई, तपाईँहरू बाहिर छोरा मान्छेले बाहिर जे जति काम गर्छ खानको लागि होइन, र
हरिदाई,
हो
त्यो खाने चिज बनाउने भनेको कसले?
म पनि बनाउँछु।
त्यहाँ छैन पावर।
तपाईँलाई मुस्कान पासा, खड्काजी, धुर्मुस मध्ये को मनपर्छ?
मलाई तिनटै मनपर्छ,
किन
तिनटै सीताराम कटेल हो नि त।
ए सुन्नु न सुन्नु,
तिनटै सीताराम कटेल
हजुर
तपाईँ अहिले यस्तो कडा हुनुहुन्छ,
कसरी?
हजुर
तपाईँको श्रीमानले स्क्रिप्ट लेख्नुहुन्छ होइन मेरो विषयमा, अनि उहाँले स्क्रिप्ट लेख्दा लेख्दा कहिलेकाहीँ तपाईँको सिन आएन भने के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, घरमै बस्छु, घरमै बस्छु।
हजुर के गजबार लिएर होइन?
अह, त्यस्तो गर्दिनँ, त्यो त गर्दिनँ, सबै चिज पुगेर
तपाईँलाई मेरो रोल चाहिँ बढी आओस् जस्तो लाग्दैन?
त्यस्तो लाग्दैन मलाई। के चाहिँ लाग्छ भने जसको जतिवटा पनि क्यारेक्टर हुन्छ त्यो एकदमै मान्छेले क्लिक गर्ने त्यो राम्रो क्यारेक्टर होस्, र जसले पनि क्यारेक्टरमा प्ले गर्दा चाहिँ ऊ आफ्नो एउटा चरित्र के हो भनेर फिल गरेर त्यो क्यारेक्टर चाहिँ उसले गरोस्, चाहे त्यसमा एउटा डायलग होस्, एउटा मात्रै सिन होस्, गरेको चिज चाहिँ पर्फेक्ट हुनुपर्छ भन्ने मान्यताको छु म।
ए राम्रो, म मात्रै कति बोल्नु, अब त तिमी पनि बोल न हो परी।
परीमा हरि मात्रै किन गराउनु घरिघरि?
ल
परीले बोलिरहेको छिन् नि घरिघरि।
ल सोध।
तपाईँहरू दुईजना गफ गर्दाखेरि बिचमा किन इन्टरप्ट गर्नु भनेर।
परीलाई स्कुलमा सिकाएको कुरा हो नि यो होइन?
तपाईँ एकचोटि रेखा थापाको क्यारिकेचर गर्नु न, अघि कोमल ओलीको गर्नु भन्ने थियो।
ओहो
गर्नु न रेखा थापा, मलाई पनि मनपर्छ।
तपाईँलाई त घरमा जो आयो त्यही मनपर्छ, अनि
ल
ल म हरिदाईसँग गर्छु है त।
आन्टी पनि मनपर्छ।
ल ल ल गर्नु न ल।
यता आउनु नि त। अनि हरिदाई कस्तो लाज मानेको होला, म त एकछिनको लागि पो हो त।
अघि कुचोको कुरा गरेछ, अनि अघि कुचोको कुरा गरेछ, नहान्ने हो कि?
आन्टीले देख्नु यहाँ आउनु, कुचो दायाँ बायाँ छैन नि त अहिले यहाँ। कस्तो हरिदाई, म केटी मान्छेहरू म लाज मान्नु पर्ने, म
ल तपाईँ रेखा थापा
हरिदाई हरिदाई हरिदाई
यसो हेर्छु हरिदाई यस्तो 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 गरेर लाज मानिरहनु भएको छ त, किन त्यस्तो?
होइन, लाज माने होइन, यहाँ चिलाएर यसो यसो गरेको
हरिदाई हरिदाई
ए ए त्यो पो हो।
हो।
हरिदाई मोबाइल दिनु न, म खिच्छु अनि आन्टीलाई देखाइदिन्छु।
त्यो नगर न तपाईँ रेखा थापा, म आर्यन सिग्देल। ल ल
ल है त, ल जाओस् है त।
खै तपाईँको फेस हेर्नु त,
ल,
अब
आर्यन सिग्देल जस्तो छैन।
त्यो त कुनैबाट आउँदैन, फिलिङ्स त मलाई पनि आइरहेको छैन होइन, तैपनि अब गर्नु त पऱ्यो नि त। अब यहाँ हरिदाईले अलिकति बढी नै रिक्वेस्ट गर्नुभयो, अब यहीँ आर्यन सिग्देलले देखेको भए त के हुन्थ्यो के हुन्थ्यो नि होइन।
आर्यन सिग्देलले खोजेर हुन्छ? तपाईँ पनि रेखा थापा होइन नि?
फेरि हरिदाई यसरी नभन्नु न।
अनि गर्नु नि त एक्टिङ। ल
आरु के छ कस्तो नबोलेको, कस्तो हाँसेको के?
Once more.
म जाउँ,
हजुर
तिमी मसँग बोल्ने कि नबोल्ने? परी केही कुरा त गर यार, कस्तो तिमी कस्तो टाइपको के
ल ठ्याक्कै रेखा थापा।
कस्तो लाग्यो?
ए साह्रै राम्रो लाग्यो। आफूलाई त गर्न आउँदैन है, तैपनि नानी
खै त अनि आर्यनको बोलेको आरु भनेपछि खै त दिएको त्यो जवाब त्यो हो कि नासपाती एउटा हुन्छ नि त टाइपको।
आरू भनेपछि मैले के भन्नु?
आरू भनेपछि फेरि नसपति।
आरू भनेपछि हारू भने भए हरिलाई हारू भने भए मै भने सम्झिन्थेँ, आरू भनेको अरू।
होइन म हारु भन्थेँ नि त, हरि बनेर गरेको। एकछिनलाई म आर्यन सिग्देल इमेजिन गर्नु भनेपछि त मैले के गर्ने? हरिदाई पनि फेरि कस्तो, अब हरिदाई अब कसको अरे कोमल ओलीको भन्नुभयो होइन?
ए ल ठिक छ। कोमल ओलीको गर्नु न।
मैले
ल कोमल ओलीको चाहिँ एउटा स्टोरी नै छ, म सर्टकटमा सुनाउँछु ल।
ल ल ल ल ल।
हामी चाहिँ मलेसिया टुर गरिरहेको बेलामा चाहिँ अनि कोमल दिदी अगाडि बस्ने, अनि रेखा थापा, म, रिचा घिमिरे, हामी तिनजना चाहिँ पछाडि बसेर मायालुलाई खोजी हिँडेँ भनेर सुटुक सुटुक गरेँ होइन, गीत गाएँ। अनि कोमल दिदीलाई गएर चाहिँ मलमल भनेर पुरा ऱ्याक गर्थ्यौँ क्या। अनि छ्या तिमीहरूले के गरेको मलाई जिस्काएको भनेर त्यो टाइपले गरेर हुन्थ्यो।
ए
तर दिदी एकदमै स्माइलिङ, त्यो हतपति नरिसाउने दिदी चाहिँ होइन।
कसैले पहिलो नलर होला, पहिलो जाउन पाऊँ भनेर गाउनु त।
त्यो बुढा भेटेर एउटा फ्यामिली भेटिसकेपछि त्यो अर्कै भइहाल्छ नि वातावरण, अहिले त फ्री लाइफ हो नि त होइन।
हो
अनि त्यसपछि त्यो प्रोग्राममा अनि उहाँको चाहिँ अब जस्तो एमसी गर्ने प्रोग्राम थियो त्यो होइन, त्यो डिजीको प्रोग्राम थियो कि, डिजी भन्ने एउटा त्यो सिम कार्ड छ डिजी कम्पनीको, अनि त्यो प्रोग्राम थियो।
ए
अनि पुरा दिदीले त you know DG is very very busy भनेर पुरा स्टेजमा दिनुभयो।
ए
म हेर्दै थिएँ त्यो
busy is very very busy.
Busy.
Busy and easy also क्या, त्यो चलाउनलाई युज गर्न एकदम सजिलो छ, अब नेटवर्क प्रब्लम छैन, त्यो भन्न खोजेको दिदीको एकदम राम्रो।
ए
फेरि उहाँ चाहिँ त्यो चिजमा मलाई एकदम अट्र्याक्टिभ, एकदम राम्रो लाग्छ कि उहाँको प्रोग्राम चलाउने उयोहरू होइन, स्टाइलहरू। अनि दिदीले पुरा अनि एनाउन्स गर्नुभयो, अब चाहिँ आउँदैछिन् एकदमै हट एन्ड सेक्सी नायिका रि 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 रिचा घिमिरे भन्नुभयो दिदीले होइन।
ए
अनि पुरा हेरिरहेको थिएँ म त। अनि रिचा घिमिरे टक्क जानुभयो, डान्स गर्नुभयो। त्यसपछि दिदी त ब्याक स्टेज आउनुभयो नि त।
हजुर
अनि दिदी ब्याक स्टेज आएर अनि दिदीले चाहिँ पुरा त्यो ड्रेस चेन्ज गर्दै हुनुहुन्थ्यो कि, पुरा यस्तो हेरेर उस्तो हेरेर पुरा। जब अनि अब फेरि त्यो रिचा घिमिरेको डान्स सकेर ब्याक स्टेज आएपछि दिदी त जानु पऱ्यो नि त।
हो
अनि दिदीले त एकदम एक्सप्रेसन, कालु कस्तो राम्रो नाचे कि, हो my darling, त्यो टाइपको के डान्सै हेरेको छैन दिदीले, आफ्नै ड्रेस चेन्ज गर्दै हुनुहुन्छ होइन पुरा।
ए ए
अनि त्यसपछि फेरि दिदी ब्याक स्टेजबाट आएपछि नहेरिकन दिदी त अब पुरा ड्रेस चेन्ज
Dance नहेरिकन
पहिले
गर्नैमै बिजी नि, उता डान्स गइरहेछ, त्यो टाइमभरि त उसले ड्रेस चेन्ज गर्नु पऱ्यो दिदीले होइन।
ए पनि
अनि त्यसपछि गएर फेरि एमसी गर्नु पऱ्यो नि त, डान्सै हेरेको छैन। अनि कस्तो डान्स गर्यो के छैन, हुन्छ राम्रो डान्सर हो रिचा दिदी, त्यसमा त अब डाउट नै छैन, तैपनि हेरेर कमेन्ट गर्नु नहेर्नु फरक।
छ न हो हो
अनि त्यसपछि फेरि अब आउँदैछिन् एकदमै हट एन्ड सेक्सी, एकदमै तपाईँहरूलाई फिदा गर्ने होइन, त्यस्तो चाहिँ नायिका रे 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 रेखा थापा भनेर पुरा दिनुभयो। त्यसपछि रेखा थापा डान्स सकेर आउँदाखेरि दिदी त पुरा ड्रेस चेन्ज गरेर फेरि स्टेजमा हो कालु कस्तो राम्रो नाचे कि, ल एक्सप्रेसन दिदीको त्यो चिज अनि हेर्दैन अरे।
हेर्दै नहेरी
सुन्तली भनेर बोलाउनु मनपर्छ कि गुन्जन भनेर?
अब मेरो कुञ्जना आज कुञ्जना भएरै म सुन्तली भएको हो फर्स्टमा होइन।
हो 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 हो।
जस्तो अहिले परीलाई परी भने भोलि परीको नाम चाहिँ अब कुनै अब होइन एकदमै एन्जल होला, के होला, हाई ब्युटी भन्ला, के नाम राख्ला परीलाई होइन, परीको एउटा आइडेन्टिटी होला पछि छुट्टै, तर परी इज परी स्टार्टिङमा होइन। सो कुञ्जना त कुञ्जना हो, त्यो त मेरो आफ्नोपन छ त्यो नाममा होइन। तर सुन्तली जुन मलाई दर्शकले मैले राखेर त्यो मन पराइदिएर दिएको नाम सुन्तली चाहिँ त्यो चाहिँ मेरो कर्म गरेको नाम हो क्या। सो मलाई सुन्तली पनि अत्यन्तै मेरो प्यारो छ र त्यो सुन्तली जन्माउने काम चाहिँ कुञ्जनाले गर्यो।
ए अनि सुन्नु न सुन्नु न, तपाईँको छ नि धुर्मुससँग चाहिँ कसरी भेट भएको?
सो दुई चाहिँ मेरो लागि एकदम प्यारो हो। हजुर हजुर। भेट त अब पहिला त अब गडलाई नै भन्नुपर्छ, भगवान्ले नै भेटाइदिएको हो।
हजुर
कहाँ झापा गाउँ कहाँ चापा गाउँ होइन।
हजुर
अब एसएलसी दिनुभन्दा अगाडि त म घरबाट भनौँ न लगनखेलसम्म आउँथेँ होला आफ्नो ठाउँ 7-8 किलोमिटर यता, त्यहाँबाट उता म काहीँ नगएको मान्छे, गाडी चढ्न गाडीको ट्राभल गर्न डर लाग्ने मलाई एकदम होइन, भमिटिङहरू हुने, एकदम बाहिरी वातावरणमा रमाउनु डर लाग्ने मान्छे।
हजुर।
अब झापाको मान्छे भेटाउनु एक त भगवान्कै then मान्नुपर्छ होइन, लेखेको कुरा देखेको कुरा होइन यो टाढाको मान्छे।
ए हो हो।
त्यसमा पनि अब हाम्रो कर्मले कति काम गर्यो भन्ने कुरा आउँछ। र उहाँ पनि यही फिल्डको लागि काठमाडौँमा बसेर स्ट्रगल गरिरहेको मान्छे। अब म ललितपुरबाट काठमाडौँ आएर म फिजिकल स्ट्रगल त मेरो परेन, मानसिक त परि नै हाल्छ होइन, मानसिक सङ्घर्ष त मेरो पनि थियो, तर उहाँले त फिजिकल स्ट्रगल र मानसिक मेन्टल फिजिकल दुइटै स्ट्रगल गर्नु पऱ्यो।
ए
उहाँको धेरै ठुलो कहानी छ, उहाँले नै आएर यहाँ भन्नुहुन्छ हरिदाईलाई होइन। तर हाम्रो चाहिँ त्यही स्ट्रगलिङ पिरियडमा म रेडियो नेपालमा ड्रामा गर्दा अनि धुर्मुसजी पनि, अब पहिला त धुर्मुसजी होइन सीताराम कटेल, उहाँ पनि त्यहीँ आउनुभयो, हाम्रो केदार दाईसँग चाहिँ जोडी भएर उहाँ त्यहाँ आउनुभएको। अनि म चाहिँ दमन दाईसँग पहिला ड्रामाहरू गर्थेँ, अनि दमन दाईले केदार दाई धुर्मुस हाम्रो सीतारामजीलाई पनि भेट्नुभएको त्यहीँ, र उहाँको थ्रुबाट चाहिँ हामी दुईजनाको भेट भएको हो।
ए
भेट भयो, भेट भएपछि रेडियो नेपालमा सँगै सहकार्य गरियो, ड्रामाहरू गरियो होइन।
ए ए अनि त्यसपछि ट्याङ ट्याङ म्याङ ट्याङ भयो धुर्मुससँग
ट्याङट्याङ म्यान्ट्याङ भन्ने त कसरी हुन्छ कसरी हुन्छ क्या हरिदाई म यसलाई माया गर्छु भनेर हुँदैन क्या, हरिदाईले आन्टीलाई माया गर्छु भने जस्तो होइन, त्यो त कहाँबाट हुन्छ कहाँबाट हुन्छ।
होइन? हो त नि, ट्याङ ट्याङ म्याङ ट्याङ भयो, पैसा कमाइयो, बिहा गरियो, घर बनाइयो।
त्यो चाहिँ कस्तो हुन्छ नि हरिदाई, त्यो ट्याङ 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 मिलेपछि सबै चिज व्यवस्थित हुँदै जान्छ क्या
छोरी जन्मायो।
अनि धुर्मुससँग नभेट्या भए के हुन्थ्यो?
पछिको कुरा। अर्को कसैसँग बिहे हुन्थ्यो,
ए
हुन चाहिँ हुन्थ्यो, हुन चाहिँ हुन्थ्यो।
तपाईँलाई छोरीलाई ठुलो भएर के बनाउने इच्छा छ?
उसको जे बन्ने इच्छा हुन्छ त्यही बनाउने इच्छा छ।
ए एकचोटि त्यो झुम्रीको क्यारिकेचर गर्नु त ल। ल ल।
अब के डायलग बोल्नु त खै हरिदाईसँग, हरिदाई आफै नर्भस।
ओ झुम्री,
अरे आइते के छ भन्छु म,
त्यो पनि तपाईँले नै भन्नु हो।
मैले नै गरेको।
अरे झुम्री ठिकै छु भन्छु म, यस्तै होइन?
अनि ऊ आउँदो रहेछ त हरिदाईलाई, त्यसै लाज मानेर नर्भस भएर।
ल फेरि गर्नु न, गर्नु न।
म यहाँ प्र्याक्टिस गराउँछु त अहिले, आन्टी आउनुभयो भने मलाई मार्नुहुन्न,
ल के प्र्याक्टिस गर्दा किन मार्ने?
म पछि हरिदाईलाई छुट्टै सिकाउँछु ल।
हो ल, हाम्रो नानुलाई पनि पछि एक्टिङ गराइदिनु ल।
नानु आफै परी त सलिड छ के, आफै एक्टिङ गर्छ, सबै ट्यालेन्ट।
अनि एकचोटि फतौरी बुढीको नि गर्नु न साँच्चै। त्यो त
ओहो होइन यो हरि त यहाँ पो आइरहेछस्, के हो तेरो खबर? म गाउँमा स्वास्नी ब्याउनी भइरहेछ, तँलाई मतलब होइन यहाँ अन्ति शान्तिबाट बस्छ अरे त, तँ एक थप हानेर पठाउ म, यो अचम्म उल्का हुँदो रहेछ।
ल
ल
ल हेर ठ्याक्कै है, टिभीमा देखाएर यहाँ ठ्याक्कै त्यो मेकअप मात्रै नभएको है।
परी हाँस उठ्यो, मेकअप र गेटअप नभएको होइन।
अब हेर्नुहोस्, बङ्गुर पनि पाल्नु भएको छ, उता घरमा छोरी पनि छ, कलाकारिता पनि गरिरहनु भएको छ, सबै कुरा गरिरहनु भएको छ, कसरी मिलाउनुहुन्छ समय?
अब यस्तो हो कि हरिदाई सबैको परिवार हुन्छ होइन, सबैले काम गर्छन्। अब अहिलेको जेनेरेसन भनेको धेरै फरवर्ड भइसक्यो, एकछिन पनि उनीहरूलाई बस्ने फुर्सद हुँदैन, टाइम काम गर्नुपर्छ होइन, हामी हरेक प्रहर चाहिँ खटिनुपर्छ, काम काम भनेर हिँड्नुपर्छ, त्यो हो। अब मेरो चाहिँ सानो परिवार छ, मलाई चाहिँ जस्तो एक्लै काम गर्नु, मलाई एक्लै चाहिँ मेरो परिवार पनि एक्लै हेर्नु परेको भए, बङ्गुर पनि मैले एक्लै हेर्नु परेको भए, कलाकारितामा पनि म एक्लै भए मलाई असाध्यै गाह्रो हुन्थ्यो, त्यो म मान्छु। तर मलाई माया गर्ने, मलाई हरेक कुरामा साथ दिने चाहिँ मेरो सीतारामजी हुनुहुन्छ।
ए
ऊ बाबा पनि हो, घरमा फ्यामिली वातावरण हुँदा, घरमा हुँदाखेरि मैले नानी हेर्दा खाना बनाउन सहयोग गर्नुहुन्छ, मैले खाना बनाउँदा नानी हेर्न सहयोग गर्नुहुन्छ।
ए
अनि त्यसपछि बुङ्गुरमा चाहिँ स्पेसल मभन्दा पनि उहाँले बढी टाइम दिएर उहाँ त्यतापट्टि नै हेर्नुहुन्छ।
बङ्गुरको चारो कसरी बनाउने आउँछ?
त्यो चारो किनेर, त्यो त अब किनेर उसलाई खुवाउने हो। बङ्गुर पाल्न चाहिँ फेरि बच्चाहरू पाल्नभन्दा धेरै गाह्रो छ। बङ्गुरको जात चाहिँ एकदम सेन्सिटिभ पनि हुँदो रहेछ होइन, यो पालेर नि थाहा भयो। अनि अब काम गर्ने सिलसिलामा हरेक कुरा काम गर्दै जाँदा थाहा हुन्छ होइन।
ए
र हामी हरेक काम चाहिँ दुईजनाले सेयरिङ गरेर गर्ने हुँदाखेरि फिल्ड पनि एउटै पर्यो, साथी सँगसँगै हिँड्ने भएपछि जस्तो सुकै गाह्रो चिजलाई पनि सहज नै बनाएर लान्छ।
ए ए बुङ्गुरको कमाइ टन्न भएर तपाईँ पनि उहाँ पनि मोटाएको हो कि क्या?
होइन हरिदाई, होइन, बुङ्गुर मात्र मोटाएको छ, हामी होइन हरिदाई। त्यो चाहिँ एउटा कस्तो पनि हो मलाई लाग्छ भने कमाइलाई मात्र भन्दा पनि कृषिमा हाम्रो त अब देशलाई नै हेर्ने हो भने कृषिमा अगाडि भन्छौँ हामी, कृषिको लागि चाहिँ हाम्रो देशलाई चिने, कृषिमा चिनाउने हामीले कोसिस गरेका छौँ, तैपनि भित्री रूपमा कृषि प्रधान देश भनेर जुन हामीले भनेका हुन्छौँ नि त्यो छैन क्या हरिदाई। त्यही भएर अब हाम्रो स्तर घट्छ, हामीले यो काम गर्नुहुन्न। पहिला पहिला थियो नि अब कसले चाहिँ बुङ्गुर छुन पनि नहुने अरे होइन, पाल्ने कुरा त परै जाओस् होइन, बुङ्गुरको नाम लिन नहुने, त्यस्तो हुँदैन।
ए
जसले जस्तो काम जसरी गर्दा पनि हुन्छ, काम चाहिँ गर्नुपर्छ होइन।
काम गर्नु पर्यो, अरूलाई घाटा हुनु परेन, काम गर्ने मान्छेलाई फाइदा हुनु पर्यो होइन?
काम गर्नेलाई फाइदै फाइदा, काम त गर्नु पर्यो नि, मन मस्तिष्क तपस्या गरेर काम गर्नेलाई, धैर्य गरेर काम गर्नेलाई, जुन कामलाई पनि एउटा इज्जतले लिएर काम गर्नेलाई त घाटा भन्ने चिज त हुँदै हुँदैन हरिदाई।
हो। तपाईँ त पछि यो एक्टिङ सकेपछि नेत्री बन्नुहुन्छ कि क्या? भाषण गरे जसरी बोल्नुहुन्छ।
त्यस्तो होइन नि हरिदाई, अब हामी कलाकार देशको एउटा भनौँ न सेन्सिटिभ अङ्ग हो हामी पनि होइन। हामीले बोल्दा हामीले गरेको कुराकानीहरूले पनि कति कुराहरू असर पार्छ र त्यो चिजलाई चाहिँ हामीले भनौँ न भाषणमा मात्र होइन क्या, यसलाई भाषणको रूपमा मैले त कामै गरेर देखाएको छु, बुङ्गुर पालेकै छु, पाल्छु भनिरहेको छैन, नै छैन नि हरिदाई।
ए सुन्न, आज मैले उसको आन्टीलाई यहाँ राखिन छु।
फर्सी नेटवर्क हेर्न कै लागि।